सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित संयन्त्रले कानून न्याय तथा संसदीय मामिला मन्त्रीसँग छलफल गर्ने भएको छ। आज सिंहदरबारमा बसेको संयन्त्रको बैठकले सोमबार कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, सचिव फणिन्द्र गौतम, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव महान्यायाधिवक्ता र कानून न्याय तथा मानव अधिकार समिति सभापतिसँग छलफल गर्ने निर्णय गरेको हो। सङ्क्रमणकालीन न्यायको विषय सरकार पक्ष र प्रतिपक्ष नभनी देशकै साझा मुद्दा बनाएर समाधान गर्ने कार्यदलको प्रयास छ।
सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय यो मान्यता हो। प्रचलित कानुन बमोजिमको सजाय हुँदैन, घटी सजाय हुन्छ। घटी भनेको के हो भन्ने कुरा कानुनले मूर्त गरिदिनुपर्छ भन्ने अहिलेसम्मको विवादको विषय थियो। त्यसलाई मूर्त गर्नका लागि हामीले प्रचलित कानुनमा व्यवस्था भएको भन्दा 25 वा 30% त्यो नघट्ने गरी त्योभन्दा बढीको हुनसक्छ, त्यसलाई बेसलाइन मानेर चाहिँ सजायको माग दाबी लिएर जानुपर्छ भन्ने त्यो एउटा गुड फेथका साथ यो विषयवस्तु सङ्गमकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका थियौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं कार्यदलका सदस्य जनार्दन शर्माले शान्ति प्रक्रियाको मुद्दा 18 वर्षभन्दा बढी समय थन्किएर रहेको भन्दै अब छिट्टै सक्ने गरी काम सुरु गरिएको बताउनुभयो। उहाँले नमिलेका विषयहरूलाई सहमतिमा पुर्याएर नेताहरू समक्ष प्रतिवेदन पेश गर्ने कार्यभार करिब सकिएको बताउनुभयो।
यो मिलाउने कुरा त पायौँ हामी गृहमन्त्रीज्यू सहित हामी तीनजना जो छौँ, यसमा हामी अत्यन्त गम्भीरताका साथ छिटोभन्दा छिटो हामीलाई सक्ने भन्ने हाम्रो पहिलो बैठकमै भएको थियो। सोही अनुसार काम पनि गरेका छौँ र मलाई के विश्वास छ भने हामी टुङ्ग्याएर छिटै प्रतिवेदन बुझाउँछौँ र हामीले बुझाएको प्रतिवेदन सायद नेता कामरेडहरूलाई पनि, नेताहरूलाई पनि त्यो मान्य हुनेछ र समितिमा ले पनि त्यसलाई काम गर्न सजिलो हुनेछ।
उहाँले बहिर्गमित योद्धालाई कसरी राहत दिने भन्ने बारेमा पनि छलफल भइरहेको बताउनुभयो। सुरक्षाकर्मीका मृतक र घाइतेका परिवारलाई राहत परिपूरणबारे पनि छलफल भएको शर्माले बताउनुभयो।